जलस्रोत व्यवस्थापनको लागि कमला नदी जलस्रोत विकास रणनीति बुधबार काठमाडौँमा सार्वजनिक गरिएको छ। रणनीतिक योजना नेपालको लागि अस्ट्रेलियन राजदूत लिन जोस्टन, जल तथा ऊर्जा आयोगका सचिव रामप्रसाद घिमिरेले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। कमला बेसिनमा पानीको भण्डारण घट्दै जाँदा खानेपानी सिँचाइ हुन नसक्दा कृषिमा ठूलो असर पर्दै गएको रणनीतिमा उल्लेख गरिएको छ। कृषि उत्पादकत्व बढाउन, सिँचाइ सहज बनाउन, जल उत्पन्न प्रकोप लगायतका समस्या न्यूनीकरणको लागि रणनीतिले सहयोग पुर्याउनेमा आशा गरिएको छ। कमला नदीले बागमती, कोशी र मधेस प्रदेशको 2100 वर्ग किलोमिटर क्षेत्रफल समेटेको छ। त्यस क्षेत्रमा रहेका करिब 6,10,000 जनसङ्ख्यालाई सहयोग पुग्ने आकलन गरिएको छ। प्रतिनिधिका रूपमा कमला नदी जलाधार क्षेत्रलाई रूपान्तरण गर्न कार्ययोजना बनाइएको कार्यक्रममा सघाएको जलस्रोत विकास संस्थाले जनाएको छ। रणनीतिको मुख्य उद्देश्य पानीको उपयोग र जलाधार संरक्षण गर्नु रहेको उल्लेख छ। रणनीतिमा कमला नदी संरक्षण र परम्परागत अभ्यासलाई जीविकोपार्जनका आवश्यकतासँग प्रवर्धन गर्न खोजेको जल तथा ऊर्जा आयोगका सहसचिव महेश्वर श्रेष्ठले बताएका छन्। संरक्षणका पहलमा चेक ड्याम निर्माण, पानी संरक्षण, पोखरीहरूको निर्माण, कृषि वन क्षेत्रको प्रवर्धन जस्ता गतिविधिहरू समावेश गरिएको छ। 20 वर्षको अवधिमा कार्यान्वयन गरिने रणनीतिमा योजनाको कुल लागत 1306.6 मिलियन अमेरिकी डलर रहने अनुमान गरिएको छ।